भनेको व्यवस्था तपाईलाई अब पढेरै म सुनाउँछु। एक त म अनुशासन समितिको मैले प्रमुखको जिम्मेवारी निर्वाह गरेर यो विषयलाई मैले अगाडि बढाएको विषय भएकाले प्रश्न दिन सक्छु।
यज्ञमणी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ राजसभाको अनुशासन समितिको पनि सदस्य है। अहिले पछिल्लो समय राजसभाको एक तरिकाले चर्चा छ, त्योभन्दा बढी चर्चा यहाँले सुन्नुभयो होइन?
सुने।
अब यसले के तरङ्ग दिन्छ राजसभालाई? यो जुन अडियो सुन्नुभयो, अब त्यही अनुसार एमाले र काङ्ग्रेसको सरकार अगाडि बढ्यो भनेदेखि राजसभामाथि त्यस्तो आतङ्कको घन्टी बज्न सक्ने त्यस्तो के आभास गराउँछ यसले?
यसले राजसभामा आतङ्क किन हुनु? विधिको शासनमा हुनु, राज्य चल्दाखेरि आतङ्क हुन्छ र? त्यो तपाईँले सुनाएको कुरा म पनि भन्छु नि, ठुलो होस् कि सानो होस् कि अल्गो होस् कि होचो होस् कि कुनै राजनीतिक पार्टीसँग आस्था राख्ने होस् कि नराख्ने होस् कि चर्चित होस् कि अचर्चित होस् कि, त्यो कानुनको दृष्टिमा त विभेद गरिँदैन, त्यो गर्नु हुँदैन। राज्य भनेको त्यही हो। यो त्यसमा के ठुलो कुरो छ र? कसैले अपराध गरेको रहेछ भने यो राज्यमा उन्मुक्ति गर्न पाउँदैन, त्यो चाहिँ पाउने एउटै मात्रै यो राज संस्था, यो चाहिँ यो भगवान होइन भनेर हामीले फ्याँके होइन। अनि कानुनको शासनभित्र सबै बाँच्नुपर्छ, गैर कानुनी कार्य गरेको रहेछ भने दण्डित हुन्छ भन्नु के ठुलो कुरा हो? म पनि त्यही भन्छु, तपाईँले पनि त्यही भन्नुपर्छ, राजसभाले पनि त्यही भन्नुपर्छ, एमाले पनि त्यही भन्नुपर्छ। यो नभन्ने व्यक्ति यो राज्यको विरुद्धमा हुन्छ।
हिजो सरकार ढल्दै गर्दाखेरि प्रधानमन्त्री प्रचण्डले पनि त्यही बोले र गृहमन्त्री रवि लामिछानेले पनि त्यही बोले। अर्थात् विभिन्न भ्रष्टाचार प्रकरणका सम्बन्धमा अनुसन्धान गरिरहँदाखेरि आतङ्कित भएर एमाले सत्ताको समर्थन छोड्यो, सरकारलाई दिएको समर्थन, र नेपाली काङ्ग्रेस पनि बच्नको लागि साथी खोजिरहेको थियो र दुईटा भ्रष्टहरूको संयोजनमा यो सरकार बनेको भनेर आरोप लगाइएको थियो। यद्यपि घटना र प्रवृत्ति हेर्दाखेरि कहीँ कतै नजिक नजिक पनि देखिन्छ ती आरोपहरू। र सत्ता त उनीहरूको हातमा गइसक्यो, अभिव्यक्तिहरू यसरी आएका थिए। अब तपाईँहरूले जुन दाबी गर्दै आउनुभएको थियो संविधानको धारा 76 को उपधारा 2 बमोजिम गठित यो सरकार अवैधानिक छ, उपधारा 3 बमोजिम गठन हुनुपर्छ भन्ने कुरा पनि अदालतमा प्रवेश भए पनि तपाईँहरूको जित हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। रवि लामिछाने विरुद्धको अनुसन्धान जो भन्ने गरिन्छ सहकारीका सम्बन्धमा पनि संसदीय समितिले अध्ययन गरिरहेको छ। गृह मन्त्रालय नेपाली काङ्ग्रेसको छ, नेपाली काङ्ग्रेसकै समर्थनमा एमाले नेतृत्वको सरकार बनेको छ। सबभन्दा बढी आतङ्कित तपाईँहरू नभएको छ त अहिले?
होइन, गृहमन्त्री कङ्ग्रेसको हुँदा आतङ्कित हुनुपर्छ र भने तपाईँको प्रश्नमा के छ र? त्यस्तो के लुक्या छ? छानबिन गर्नु आतङ्क हुनु हो र? पूर्वाग्रहका आधारमा कसैलाई विभेद गर्नु हुँदैन भन्ने कुरा त हामी सबैले बोलेको कुरा हो त। छानबिन गरे भइगयो नि, दोषी झन् कारवाही गर्दा हुन्छ। पूर्वाग्रहका आधारमा कोही व्यक्ति पक्राउ गर्नु हुँदैन, यो पो हो त कानुनको विधिको चाहिँ शासन भने होइन। अनि विधिको शासन स्थापित गरे भने आतङ्कित हुनु के छ र? विधिको शासन विपरीत गए र कसैलाई पूर्वाग्रह आग्रहका आधारमा कसैमाथि चाहिँ डन्डा चलायो भने त्यतिखेर नागरिक बोल्छ, समाज बोल्छ, राज्य बोल्छ, तपाईँ बोल्नुहुन्छ, म बोल्छु। अब त त्यो पुरानो 7 सालको ताकाको छैन, हरेकका चाहिँ पहुँचमा चाहिँ तपाईँको मिडिया छन्, हरेक चेतनशील नागरिक छन्, राज्यले के गर्दैछ सबैले देख्न हेर्न सक्छन्। भन्दै मात्रै त कसैले पत्याउनेवाला छैन नि।
रासपामाथि नजिक रहेर काम गर्दै आउनु भएको छ। रासपामाथि नेपाली काङ्ग्रेसले त्यत्रो खेदो गर्यो, स्वार्थ बाजिएको पदमा रहे गृहमन्त्री रवि लामिछाने भनेर। अहिले तपाईँहरूले आरजु राणाको सम्बन्धमा जो परराष्ट्र मन्त्री भइन् उनी पनि त विवादित थिइन्, उनका सम्बन्धमा तपाईँहरूका बोलीहरू मौन हुनुको अर्थ तपाईँहरू आन्तरिक रूपमा सौदाबाजीमा हुनुहुन्छ, लेनदेनमा भन्ने आशंका देखाउँदैन यसले?
होइन, तपाईँहरू भनेर अब कसलाई इन्डिकेट गर्नुभयो थाहा छैन। मैले चाहिँ कानुन र संविधान बमोजिम नभएका क्रियाहरूको सन्दर्भमा संविधान र कानुनको विषय बोल्ने हो। त्यो बोल्ने पनि कति बोल्ने, कुन विषय बोल्ने भन्ने मेरा पनि आफ्ना सीमा हुन्छन्। व्यक्तिको अनुहार मन परेन भनेर त्यसका विरुद्धमा बोल्ने त होइन होला। अब उहाँको स्वार्थबाजीको विषय छ भने त्यो कसैले बोल्ला। त्यसो भएकाले संस्थागत रूपको कुरा छुट्टै कुरा हो। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने यो देशमा पार्लियामेन्टको मेम्बर भएको मान्छे प्रधानमन्त्रीसम्म अदरवाइज मन्त्रीसम्म हुने योग्यता राख्छन्। योग्यता राख्ने व्यक्तिहरू मन्त्री भयो भन्ने कुरा मैले हिजो कसले विरोध गरेको थियो कुन विषयमा अनि त्यस्तै खेदो खन्नुपर्छ भन्ने अर्थमा म चाहिँ बुझ्दिनँ। त्यो कसैका लागि ठुलो कुरा होला,
आरजु देउवा परराष्ट्र मन्त्री हुनुभएको सम्बन्धमा तपाईँको के छ त प्रतिक्रिया, धारणा, विश्लेषण?
केही पनि छैन। राम्रो काम गर्नुहोस्, शुभकामना छ। यो देशलाई अप्ठ्यारोबाट सजिलोतर्फ लानुहोस्। तपाईँमाथि लागेका जुन ब्लेमहरू थिए, तपाईँ चाहिँ प्रधानमन्त्रीको श्रीमती भएका कारणले, आरजु देउवा राणा भएका कारणले त्यो पदमा पुग्नु भएको हो, तपाईँको योग्यता क्षमता छैन भन्ने जुन बजारको हल्ला छ, जुन मानिसहरूले भनिरहेछन् त्यसलाई चिर्नुहोस्। त्यहाँभन्दा धेरै किन भन्नु छ र?
यो जो माथि आरोप लाग्छ उनीहरू उपल्लो पदमा आसीन हुन चाहन्छन् भन्ने आशंका गरिन्छ र त्यसबाट चाहिँ उनीहरू कानुनी उन्मुक्ति पाउँछन्, अर्थात् प्रहरी त्यहाँसम्म पुगेर उनीहरूलाई गिरफ्तार गर्न सक्ने हैसियत राख्दैन, प्रभावित हुन्छ र त्यो ठुलो पदमा जान चाहन्छन् भन्ने जनमानसमा सोचाइ छ। त्यो कति सत्य हो यहाँहरूको बुझाइमा?
त्यो दुइटै एङ्गल छन्। कोही कोही त्यो तरिकाले जान चाहन्छन्, कसैले यो देशको राज्यको समृद्धिका लागि जान चाहन्छन्, कसैले नाम चढाउनकै लागि जान चाहन्छन्। यसका विभिन्न आयाम छन्। त्यसैले ठ्याक्कै यही हो भनेर तपाईँले भने विषयको एन्सर दिन भन्दा पनि प्रति व्यक्ति त्यो कुराको उत्तर आउँछ जस्तो मलाई लाग्छ।
मैले आरजु देउवालाई हिक्का सम्बन्धमा हिजो जति अनुसन्धान गर्न सहज थियो, अब पदमा रहँदा त्यति सहज हुन्छ?
त्यो हुँदैन भनेर अब आरजु देउवा प्रधान चाहिँ यो देशमा मन्त्री नै हुन पाउनुहुन्न भनेर मैले व्याख्या गरेँ भने त्यो मैले चाहिँ पूर्वाग्रहका आधारमा बोले ठहर्दा नि त
अनि यसरी सत्य कुरा आउँछ नि, होइन र?
हो। तर पूर्वाग्रह राखेर कसैले पनि कसैका सम्बन्धमा टिप्पणी गर्छ भने उसको टिप्पणी फितलो र समाजको यथार्थतासँग नजिक हुँदैन।
सामान्य आलोचना।
सामान्य त जे हो त्यसको आलोचना त चाहिँ त्यो गरिराखेको हुन्छ, म पनि गर्छु। तर आलोचना गर्ने बेला भएको छ र भर्खरै उहाँ चाहिँ मन्त्रालय चढ्दै हुनुहुन्छ, हेरौँ न काम राम्रो गर्नु पर्यो भने उहाँलाई चाहिँ उहाँका कामलाई त स्याबासी पनि त भन्न सक्नुपर्छ, किनभने उहाँकै देशको नागरिक हो नि म पनि, उहाँहरूकै ध्रुवको मान्छे हो। जसरीकन कुनै अमुक पार्टीको मान्छेलाई हामीले हेर्ने बोल्ने दृष्टिकोण हामीले राख्यौँ भने समाजमा पनि त्यही किसिमको वैमनस्यता बढ्दै जान्छ। राजनीति आस्था विचार सिद्धान्त छुट्टा छुट्टै होलान्, तर समग्रतामा त के हो भने यो देशको भलो उन्नति र प्रगति हो। यी पुराना राजनीतिक पार्टीका पुराना नेताले नगरेका कारण अब पुराना राजनीतिक पार्टीहरूमा पनि युवा पुस्ताले नेतृत्व सम्हाल्नुपर्छ र नयाँ बनाउँदा राजनीतिक पार्टीहरूले पनि चाहिँ नयाँ तरिकापन दिन सक्नुपर्छ भन्ने हाम्रो बटम लाइन हो नि। अब यो चिजलाई पो हामीले अगाडि बढाउने त। त्यसो भएका कारण सत्तामा पुग्न नपाउँदै आरजु देउवाको खेदो खन्न थाल्नु या नथाल्नु भनेको त्यो चाहिँ यो सामाजिक सञ्जालमा तताउने र चाहिँ हल्ला गर्नेदेखि बाहेक केही पनि होइन। त्यसो भएका कारण
अनि त्यसो भए उनीमाथि टिकापुर जग्गा घोटाला प्रकरणका सम्बन्धमा पनि एउटा संशयका रूपमा हेर्ने गरिन्थ्यो र भुटानी शरणार्थी प्रकरणमा पनि उनको संलग्नताका आशंकाहरू गरिन्थ्यो र यसैलाई विवेचना गरेर प्रचण्ड सरकारको पालामा गृहमन्त्री रवि लामिछाने हुँदाखेरि उनलाई गिरफ्तारीको तयारी हुँदै थियो र त्यो हल्ला बाहिर आइसके पछाडि यो सरकार भङ्ग भयो भन्ने सम्मको त विश्लेषण गरिन्थ्यो। अनि यसर्थ आलोचना फेरि पनि गर्ने समय आएको छैन।
त्यो अनुसन्धान गर्ने निकायले अनुसन्धानलाई निरन्तरता दिनुपर्छ। जसले गृह मन्त्रालय सम्हालो उसले ती चिजमा प्रभावित गर्न दिनु चाहिँ हुँदैन, किनभने तपाईँको इतिहास साक्षी छ। प्रचण्ड प्रधानमन्त्री हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा प्रचण्डकै पार्टीको उपाध्यक्ष पक्राउ परे होइन, कृष्णबहादुर महरा सभामुख हुँदा उहाँलाई चाहिँ यौन दुरुपयोगसँग सम्बन्धित मुद्दामा उहाँ थुना जानुभयो होइन। हो, रूपमा हेर्दा के देखिन्छ भने भ्रष्टाचारका फाइलहरू बन्द गर्न, व्यतिथिलाई चाहिँ अझै मलजल गर्न, सुशासनको नाममा चाहिँ विभिन्न नीतिगत भ्रष्टाचार गर्नका लागि काङ्ग्रेस र एमाले मिल्या हो भन्ने अर्थ गर्न सकिन्छ। तर त्यो अर्थ गर्नुभन्दा अगाडि वेट एन्ड सीमा पनि बस्नुपर्छ, पर्ख र हेरौँ न के गर्दा रहेछन्।
नक्कली भुटानी शरणार्थी बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्।
यहाँले सुन्नुभयो होइन भिडियो?
सुने,
हिजो प्रतिपक्षमा हुँदाखेरि नेपाली काङ्ग्रेसका सांसद बोलेको कुरा अब यसले के तरङ्ग दिन्छ रासोपालाई? अहिलेको सरकारले पनि आफ्नै विरुद्ध, आफ्नै कार्यकर्ता नेताका विरुद्ध पनि अनुसन्धान गर्छ भन्ने विश्वास गर्नुपर्छ भन्ने।
निरन्तरता दिनुपर्छ त गर्नुपर्छ, गरेन भने त्यसका भोलिपल्ट तपाईँहरू पनि छँदै हुनुहुन्छ, हामी पनि छँदैछौँ, त्यो विषयमा टिप्पणी गरौँला, समय आओस् न।
यो देशको समृद्धि भएन, उन्नति भएन, प्रगति भएन, गरेनन्, त्यही भएर गाली गरे हो नि नेतालाई हामीले। यसको अर्थ नेतालाई गाली गर्नै पर्छ, यो हाम्रो पेसा हो भन्ने त बनाउनु भएन नि त। अहिले जुन गृह मन्त्रालय अन्तर्गत जति विषयहरू अनुसन्धानको दायरामा आएका छन्, गृह मन्त्रालयले समिति गठन गरेर 22-25वटा काण्डको सन्दर्भमा अनुसन्धान गर्नका लागि समिति गठन गरेका छ, ती प्रतिवेदन सार्वजनिक होला, त्यो विषयमा चाहिँ प्रहरी कहाँ जाला, त्यो विषय अनुसन्धान गर्नुपर्छ, उठान हुनुपर्छ। गरेन भने बोल्ने हामी छौँ, तपाईँहरू हुनुहुन्छ। तर आज हामी यो नभनौँ कि यी पनि यस्ता ऊ पनि यस्ता भन्यो भने त उनीहरू र हामीमा के फरक भयो?
प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवर विदेश भ्रमणमा रहेका बेला गृहमन्त्री रवि लामिछानेले तल्लो तहका अधिकारीहरूलाई परिचालन गरेर आरजु विरुद्धको चाहिँ अनुसन्धान अगाडि बढाई गिरफ्तारीसम्मको तयारी थालेका थिए भन्ने बजारमा हल्ला थियो, त्यो कति सत्य थियो?
टिकापुरको जग्गा घोटाला काण्डमा सीआईबीले अनुसन्धान सुरु गरे आएकै कुरा हो। टिकापुरको विषयमा सरकारी सार्वजनिक जग्गा हिनामिना गरेको विषयमा अनुसन्धान गर्नु प्रहरीको दायित्व हो। त्यसमा आरजु मात्रै होइन, अन्य केही व्यक्तिहरू पनि त्यसमा संलग्न छन् भन्ने अनुसन्धान अगाडि बढेको थियो। तर कसको संलग्नता कति छ, आरजुको संलग्नता पूर्ण रूपमा त्यसमा थियो थिएन भन्ने कुरा चाहिँ गृह प्रशासन अन्तर्गतको नेपाल प्रहरीले जान्ने विषय हो। सोधपुछ गर्न ल्याउनु, अनुसन्धानको दायरामा ल्याउनु, प्रहरी कहाँ हाजिर गराउनु, सजाय गर्नु या अपराधी घोषित गर्नु होइन। तर टिकापुर जग्गा को घोटालाको सन्दर्भमा अनुसन्धान अन्तिम चरणमा पुग्दै थियो। त्यो समयमा चाहिँ आरजु देउवालाई पनि बुझ्नलाई प्रहरीले चाहेको थियो। त्यही घटनाक्रममा चाहिँ नेपाली काङ्ग्रेस र एमाले बीचको चाहिँ को मिलापत्र रातारात भयो भन्ने कुरा मैले किन भन्नु, तपाईँहरू जस्तै सञ्चार माध्यमले प्रश्न आएको छ, त्यो फ्याक्ट is fact के
अब रासपाले साँच्चै निर्ममतापूर्वक सुशासनका लागि काम गरेको थियो साँच्चै यदि हो भनेदेखि, र यो भ्रष्टाचारका लागि र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नका लागि नै एमाले र काङ्ग्रेसको गठबन्धनमा सरकार बनेको हो भनेदेखि त्यो प्रतिरोध किन गर्न सकेन? शक्तिहरू जो छन् यो भन्नेहरू त्यो देखिएन।
होइन। प्रतिरोध कसले गर्ने? नागरिकले।
प्रजातन्त्र गणतन्त्र हो नि।
नागरिकले कहिलेसम्म लड्नु? एका ठाउँमा बिलाई यो देशमा राज्य सत्तामा पुर्याएर नागरिकले प्राप्त के गर्छ? एक। दोस्रो कुरो, गणितका अगाडि तपाईँको अरू विषय केही समयका लागि ती निर्मम हुन्छन्। गणित त विज्ञान हो नि, अनि त्यो गणितका आधारमा बन्दै गरेको सरकारको विषयलाई लिएर हामीले एउटा त्यसमा कानुनी र संवैधानिक प्रश्न अदालतमा लिएर गयौँ। तर अरू राजनीतिक पार्टी र आम नागरिकले त्यो विषयसँग अरू विषय उठाउन सक्नुपर्ने र उठाउने विषय त्यसमा केही पनि हुन्न। हेर्नुहोस्, किन यो युद्धकालीन समय होइन, यो त होइन नि त। काङ्ग्रेस र एमाले यो देशका अहिलेका युद्धरत पक्ष पनि होइनन्, यिनीहरू यो देशका आतङ्कवादी पनि होइनन्, यिनीहरू यो देशलाई चाहिँ विदेशलाई बुझाइहाल्छन् भन्ने खालको परिस्थिति आजै त छैन नि त। जति जे भने पनि विदेशीसँग सम्झौता गरे होला, देशका केही भूभागहरू चाहिँ हस्तान्तरण गरे होला, आफ्ना अनुकूलमा देशलाई अगाडि बढाए होला। त्यसो भएका कारण नागरिकले त्यही चाहिँ कुनै न कुनै विश्वासका कारण केही न केही मत त दिएकै हो नि। नागरिकको मतको पनि अपमान गर्ने अधिकार कसैलाई रहन्न नि। त्यसो भएको कारणले मैले तपाईँको मिडिया मार्फत के भन्नुपर्छ भने विरोधका लागि विरोध होइन, तर पुराना राजनीतिक पार्टीका यी माथिल्लो लेयरका नेताहरूले यो देशलाई ब्रह्मलुट गरेकै हुन्, यो अवस्थामा पुर्याएकै हुन्। आज संसदमा भएको गणितीय खेल अर्कापट्टि मोडियो, जसको कारण केही फाइलहरू जो कहिल्यै पनि नखुल्ने अवस्थामा थिए खुल्न थालेका थिए। बेचैन झाज लगायतका व्यक्तिहरूको चाहिँ नेक्सस एकदमै लङ लङ ठाउँमा पुगेर रहेछ, त्यसै कारण हामी पनि तानिन्छौँ भन्ने लाग्यो। त्यसैले चाहिँ यो सरकार चाहिँ अर्कापट्टि गयो। हिजो पनि नागरिकले क्या चाहिँ भात चामल कसैले व्यवस्था गरिदिए होइन, आज पनि छैन।
रासपालाई कति घाटा कति नाफा भएको सोच्नुहुन्छ तपाईँ, यद्यपि तपाईँ कानुन क्षेत्रको जानकार?
होइन र चाहिँ रासपालाई के विषयमा घाटा र नाफा, सत्तामा रहने या प्रतिपक्षमा रहने यी कुरा भनेको राजनीतिक दलका लागि सामान्य कुरा हुन्। सत्तामा जाँदा देशको हितमा काम गर्ने हो, प्रतिपक्षमा जाँदाखेरि पनि देशको हितका लागि सत्ता पक्षलाई चाहिँ पहरेदारी गर्ने हो। कुनै नाफा र घाटाका लागि राजनीतिक दल खोलिँदैन, खोल्नु हुँदैन र राजनीतिक दल सरकारमा हुँदा नाफा हुने या प्रतिपक्षमा हुँदा घाटा हुने भन्ने हिसाब र त्यो भाष्य निर्धारण गरियो भने त यिनै पुराना राजनीतिक दलका पुराना नेताहरूले बोलेका भाषा हुन्छ।
रासपा सरकारबाट बाहिरिनुपर्ने बाध्यतामा एकातर्फ पर्यो, अर्को भनेको यसै बिचमा मुकुल ढकाल प्रवृत्ति पनि सतहमा आएर दुवैको संयुक्त मोर्चाले आक्रमण गरेर रासपा अब छत बिछत धुरी साफ हुने एउटा त्योसम्मको चर्चा चल्यो। र यो घटनालाई विश्लेषण गर्दाखेरि अनि त्यो मुकुल ढकाल जो पात्र छन् उनीलाई कांग्रेस एमालेबाट परिचालित गरियो र मुकुल ढकाल एमाले प्रवेश पनि गर्न सक्ने सम्भावना प्रबल छ भन्ने तहमा विवेचना गरिन्छ। रासपाको के छ विश्लेषण यसबारेमा तपाईँले केही जानकारी छ?
एक त म अनुशासन समितिको त्यही पनि त्यतिखेर मैले प्रमुखको जिम्मेवारी निर्वाह गरेर यो विषयलाई मैले अगाडि बढाएको विषय भएकाले प्रश्न दिन सक्। कुनै एउटा व्यक्ति कुनै एउटा राजनीतिक पार्टीमा हुनु र नहुनुले त्यो राजनीतिक पार्टीलाई कुनै फाइदा र घाटा गर्दैन। कुनै पनि राजनीतिक पार्टीमा एक उहाँको नेक्सस छ छैन भविष्यले देखाउला, नेक्सस छ छैन कसरी जान्ने, त्यो उहाँले जान्ने कुरा हो।
एमालेसँगको नेक्सस
मैले छ भनेर अहिले बोलिदिएँ भने रहन्छ भने के गर्नुहुन्छ, न छैन भन्ने भने भोलि रह्यो भने के गर्नुहुन्छ। त्यसो भएकाले म त्यसरी हल्का फुल्का टिप्पणी त गर्दिनँ, तर मैले देखेको कुरा के हो भने कुनै पनि राजनीतिक दलले फटाइ गर्दैन, बैमान गर्दैन। त्यसरी त्यो दलभित्रको कुनै पात्र फेरिँदैमा तपाईँको चाहिँ त्यो राजनीतिक दललाई त्यत्रो घाटा हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेसमा त्यत्रा चाहिँ बलवान व्यक्ति भन्नेहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले जस्ता व्यक्तिहरू थिए, भ्रष्टाचारमा चुर्लुम्म डुबे। आज पनि ती पार्टी बाँचे देख्छु म। चाहिँ माओवादीमा तपाईँको चाहिँ उपाध्यक्ष चाहिँ ऊ सभामुख हुनुभयो, उहाँको व्यक्तिगत रूपमा उहाँलाई दुनियाँ काण्ड लाग्यो, तर पार्टी त बाँचेकै छ। एमालेभित्र त्यत्रा त्यत्रा व्यक्तित्वहरू थिए। हिजो माले एमाले हुँदाखेरि चाहिँ सिपी लगायतका व्यक्तिहरू चाहिँ आउट भएर गए, पार्टी त बाँचेकै छ। पार्टी र व्यक्ति यो फरक कुरा हो। पार्टी भने एउटा व्यक्ति हो, पार्टीभित्र त विभिन्न सङ्गठन हुन्छन्, विभिन्न विचार हुन्छन्, विभिन्न दृष्टिकोणहरू हुन्छन्। समाजमा अहिले फेरि पहिलेको जस्तो चाहिँ तपाईँको 7 साल ताका जस्तो 5जना मान्छे पढा लेखा हुने, अरूसँग ज्ञानै नहुने भए ल केही व्यक्तिको नेतृत्व भएन भने कसले नेतृत्व गर्छ भन्ने हो। आज 101 यो देशमा विद्वान वर्गहरू छन्। अझै राजसभामा भन्नुहुन्छ भने सबै पढ्या, सबै लेख्या, सबै जाने, देश विदेश संसार बुझ्या मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ खातका खात छ। त्यसैले नेतृत्वको सन्दर्भमा कुनै समस्यै छैन। समस्यै नभइसकेपछि एक व्यक्तिको विषयलाई लिएर मिडियामा यो तलमाथि गर्नुपर्ने अर्थ र औचित्य छैन।
नेपाली कांग्रेसका नेता गगन थापाको संसदमा अभिव्यक्ति जो थियो, अहिले कांग्रेस सरकारमा रहे तापनि त्यहाँभित्रका भ्रष्टाचार, अनियमितता, व्यथितिका विरुद्धमा नेपाली कांग्रेसभित्रको एउटा खेमाले सधैँ प्रतिपक्षको त्यसै गरी भूमिका निर्वाह गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
गर्छ भन्ने मलाई विश्वास लाग्छ र त्यो पुस्ताले हरेक पार्टीलाई अब चाहिँ तपाईँको क्याप्चर गर्नुपर्छ। यो देश बनाउने हो भने पुराना राजनीतिक पार्टीहरूका पनि पछिल्लो पुस्ताका व्यक्तिहरूले आफ्नो नेतृत्वलाई त्यो जहाँ छन् त्यहाँबाट चाहिँ लखेट्न सक्ने तागत र क्षमता राख्नुपर्छ। उनीहरूबिच पहरेदार र खबरदारी गर्नुपर्छ। उनीहरू सरकारमा र सत्तामा रहँदाखेरि उनीहरूले गर्ने किसिमका भ्रष्टाचार व्यथितिमा प्रतिपक्ष मात्रै बोल्ने होइन, आफ्नै दलका व्यक्तिहरू पनि बोल्नुपर्छ र यो देशको भाग्य भविष्य तपाईँ हामी सबै मिलेर बदल्नुपर्छ। राजनीतिक दलहरू पनि लाग्नुपर्छ, कानुन व्यवसाय पनि लाग्नुपर्छ, मिडिया पनि लाग्नुपर्छ। खालि नेगेटिभ मात्रै कुरा गरेर नेगेटिभिटी फैलाउने काम नगरौँ।
तपाईँ र मुक्ति प्रधान लगायतकाहरूले कार्यक्रम गरेर यो सरकार गठन प्रक्रियाकै सम्बन्धमा प्रश्न उठाउने घोषणा गर्नुभएको थियो। त्यस सम्बन्धमा अदालतमा यहाँहरूले रिट पनि दायर गर्नुभयो। यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न, कसले गर्नुभएको थियो, यसका बारेमा कहाँसम्म पुग्यो?
म छैन, तर म त्यो मुद्दामा बहस गर्न जान्छु। संविधानको धारा 76(2) पछाडि 3 आउँछ। त्यो 76(3) भनेको व्यवस्था तपाईँलाई अब पढेरै म सुनाउँछु टुङ्गिसके पछाडि पनि। यहाँ हेर्नुहोस्, भन्छ के भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिमको प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले नियुक्ति भइसक्यो है हामी कहाँ छ, उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, सक्नु भएन प्रचण्डले, राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ लेखा छ। यो लेखेको कुरो हुबहु जस्ता तस्तै कार्यान्वयन हुनुपर्ने। राष्ट्रपतिले संविधान मिच्नुभयो, संविधान संरक्षक नै भक्षक जस्तो अवस्थामा देखिनुभयो। उहाँले आफ्नो संविधानप्रति जुन दृढता देखाउनु पर्ने देखाउन सक्नु भएन र त्यसका आधारमा 76(2) फेरि गरेर चाहिँ संविधानमाथि लात मार्ने जुन काम भयो त्यसका विरुद्धमा साथीहरूले मुद्दा दर्ता गरेका छन्। त्यसमा मेरो पनि सहमति छ।
के के छ उहाँ माग चाहिँ के के छ उहाँहरूले गरेको मुद्दामा?
माग त त्यही नि, 76(3) बमोजिम आह्वान गर्नुपर्ने, 2 बमोजिम आह्वान भयो, 3 बमोजिम नियुक्ति गर्नुपर्नेमा 2 बमोजिम नियुक्ति भयो, त्यसैले त्यो बदर गरी 3 बमोजिमको प्रक्रिया अगाडि बढाउनु भन्ने माग हो।
नियुक्ति बदर यति होइन, अरू त खास थप छैन।
नियुक्ति बदर केपी ओलीको लाई दिएको नियुक्ति पत्र बदर गरी 76(3 बमोजिमको प्रक्रिया अगाडि बढाउनु भन्ने हो।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।